तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी आशिष प्रेसबिटेरियन चर्चमा छौँ। यो चर्चका संस्थापक पास्टर रेभरेन्ड डाक्टर पास्टर महेन्द्र भट्टराईज्यूसित आज जयमसी टिभीको पास्टर वीरेन्द्र धनुषे विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टर बा जयमसीह।
जय मसीह।
पास्टर बा, हजुरले परमेश्वर ख्रिस्टलाई कसरी विश्वास गर्न पुग्नुभयो?
ओहो, कथा त निकै लामो छ, तर म 12 वर्षको उमेरमा हुँदा जब मैले भगवान् त्यति बेलामा अथवा देवी देवताको बारेमा केही सुन्न बुझ्न कोसिस गर्दाखेरि कतिपय कुराहरूमा मलाई असमञ्जस भयो, भ्रम भयो, मैले बुझ्न सकिनँ। अनि त्यही बेलामा एकजना मान्छे आएर चाहिँ तिमीले येशूको नाम सुनेको छौ भनेर भन्दाखेरि मलाई थाहा छ, त्यो येशू भन्ने मान्छे मलाई थाहा छ भनेर मैले वास्ता नगरिकन अनादर गरिकन बोलेँ। अनि उहाँले उहाँको बारेमा बतायो अनि केही पत्र पत्रिका पनि दियो। त्यसै अनुसार मैले करस्पोन्डेन्सबाट बाइबल पढ्न थालेँ र पछि गएर धेरै समयपछि म अनि परमेश्वरमा आएँ। अनि येशू ख्रीष्ट मेरो मुक्तिदाता र मैले गरेको पापको सजायको दण्ड मैले भोग्नु परेन, मैले गरेको पापको सजायको दण्ड उहाँले भोगिदिनु भयो र म नर्क जान परेन र म स्वर्ग जाने भागीदार भएँ भनेर त्यसरी मैले येशू ख्रीष्टलाई ग्रहण गरेर अनि म क्रिस्चियन भएँ।
डाक्टर साहब, तपाईँ एउटा बाहुनको छोरा, वेल एजुकेटेड मान्छे होइन?